आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ नेपाली खेलाडीहरू यसपटक आयोजना हुने क्यारेबियन प्रिमियर लिगमा सहभागिता जनाउन नसक्ने भएका छन्। खास गरी सन्दीप लामिछानेको लागि निकै ब्याड लक साबित भएको छ। निरन्तर 2 वर्ष नेपाली खेलाडीहरूले क्यारेबियन प्रिमियर लिगमा सहभागिता जनाउन सकेका छैनन्। सबैले आश गरेका थिए कि सन्दीप लामिछानेले यसपटकको क्यारेबियन प्रिमियर लिग खेल्नेछन्, तर उनलाई पनि यसपटक कुनै अनुबन्धन भएको छैन। यो विषयमा हामी विशेष रूपमा जानकारी दिनेछौँ। त्यस्तै आइसिसी लिग 2 को तेस्रो चरणको सिरिज पनि सुरु भएको छ, जहाँ स्कटल्यान्ड, ओमान लगायतका टोलीहरू खेल्दैछन्। त्यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू, क्यारेबियन प्रिमियर लिगमा यसपटक कुनै पनि नेपाली खेलाडी नहुने भएका छन्। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेटको लागि निकै दुःखद खबर भन्नुपर्छ। नेपाली खेलाडीहरू पछिल्लो समय विभिन्न देशमा आयोजना हुने लिगहरूमा सहभागिता जनाइरहेको अवस्थामा विश्वको एउटा प्रतिष्ठित लिगको रूपमा चिनिएको क्यारेबियन प्रिमियर लिगमा नेपाली खेलाडी खास गरी सन्दीप लामिछाने सहभागिता हुन सक्ने सम्भावना रहे पनि अन्तत उनलाई कुनै पनि टोलीले अनुबन्धन गरेको छैन। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर भन्नुपर्छ हामी सबैले। र सन्दीप लामिछाने विगतमा थुप्रै पटक क्यारेबियन प्रिमियर लिग खेलिसकेका छन् र आफ्नो टोलीलाई च्याम्पियन समेत बनाइसकेका छन् भने उनी क्यारेबियनमा एउटा चर्चित र विश्वका स्टार खेलाडीको रूपमा स्थापित भइसकेका छन् र उनलाई त्यहाँका खेलाडीदेखि त्यहाँका क्रिकेट विश्लेषकहरूले पनि राम्रोसँग चिन्ने गर्दछन् र भने त्यहाँका प्रशिक्षकदेखि लिएर त्यहाँका टिम मालिकहरूले पनि सन्दीपसँग राम्रो सम्बन्ध रहेको थियो। तर उनले विगतमा जुन किसिमको अदालती प्रक्रिया भोग्नु परेको थियो र पछिल्लो समय भिजाका समस्या पनि उनमा रहेको थियो, त्यो कारणले गर्दाखेरि पनि यसपटक आयोजना हुने क्यारेबियन प्रिमियर लिगमा सन्दीप लामिछानेको सहभागिता नहुने भएको छ। र सन्दीप लामिछाने भएको खण्डमा क्रिकेट समर्थकहरू निकै उत्साहित हुने थिए। यस संस्करणको सिपिएल आगामी अगस्त 30बाट सुरु हुनेछ दर्शक महानुभावहरू, र एक महिनासम्म चल्नेछ यो प्रतियोगिता र जम्मा 33वटा खेल हुने अनुमान गरिएको छ। र सिपिएलले पछिल्लो समय स्थानीय खेलाडीहरूलाई पनि महत्त्व दिन थालेका कारणले पनि विदेशी खेलाडीहरू खास गरी एसोसिएट क्षेत्रबाट कम खेलाडीहरू परेको बताइएको छ। र एसोसिएट राष्ट्रबाट यसपटक संयुक्त राज्य अमेरिकाबाट एरोन जोन्स, जो विश्वकपमा एउटा राम्रो खेलाडीको रूपमा उदयमान भएका थिए र अमेरिकाकै अलि खानले पनि यसपटकको सिपिएल खेल्दैछन् भने नामिबियाका डेभिड भिजा, जो एसोसिएट क्षेत्रमा एउटा उत्कृष्ट खेलाडीको रूपमा चिन्ने गरिन्छ, उनले पाकिस्तानमा आयोजना हुने लिगदेखि लिएर अन्य लिगहरू पनि खेलिरहेका छन्। त्यो हिसाबले पनि उनी यसपटकको सिपिएल खेल्दैछन्। पछिल्लो समय सन्दीप लामिछाने जसरी कम मात्रामा विदेशी लिगहरूमा अनुबन्ध भइरहेका छन्, त्यसको ठिक विपरीत दिपेन्द्र सिंह एरीले अहिले विदेशी लिगहरूमा आफ्नो सहभागितालाई बढाउँदै लगेका छन् र विभिन्न फ्रेन्चाइज टोलीहरूले दिपेन्द्र सिंह एरीलाई आफ्नो टोलीमा अनुबन्धन गरिरहेका छन्। उनले ग्लोबल T20 league क्यानाडामा आयोजना हुने खेल्दैछन् भने क्यारेबियन T10 पनि खेल्दैछन्, स्कटिस T10 पनि खेल्दैछन् भने IL T20 league पनि खेल्दैछन्। यसरी चारवटा लिग यसपटक उनी खेल्दैछन् भने अन्य लिगहरू पनि खेल्ने सम्भावना बढ्दै गएको छ। आखिर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी जो खेले पनि विदेशमा नेपाली खेलाडीहरूले राम्रो खेल्न सक्यो भने आगामी अरू खेलाडीहरूलाई पनि बाटो खुल्नेछ। दर्शक महानुभावहरू, यो दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले विगतमा जुन किसिमको प्रदर्शन गरेका थिए अन्य लिगहरूमा, यसले गर्दाखेरि अहिले बिस्तारै अन्य खेलाडीहरूलाई पनि बाटो खुल्दैछ र नेपाली कप्तान रोहित कुमार पौडेल पनि पहिलो पटक क्यानाडामा आयोजना हुने ग्लोबल T20 league खेल्दै विदेशी फ्रेन्चाइजहरूमा डेब्यू गर्दैछन् भने उनले दिपेन्द्र सिंह एरीसँग क्यारेबियन T10 पनि खेल्दैछन्। यसरी दर्शक महानुभावहरू, नेपाली खेलाडीहरू बिस्तारै विदेशी लिगहरूमा आबद्ध हुँदाखेरि उनीहरू विभिन्न टोलीहरूसँग घुलमिल हुने र त्यहाँ हुने खेलाडीहरूसँग उनीहरूको आपसी रूपमा सद्भाव बढ्ने कारणले गर्दाखेरि नेपाली टोलीको प्रदर्शनमा पनि महत्त्वपूर्ण फाइदा पुग्नेछ। र यो जानकारीपछि अब तपाईँहरूलाई हामी लिग 2 आइसिसी लिग 2 को विषयमा जानकारी दिन चाहन्छौँ। विश्वकप छनौट, एक दिवसीय विश्वकप छनौटको लागि यो एकदमै महत्त्वपूर्ण प्रतियोगिताको रूपमा रहेको छ र लिग 2 को तेस्रो चरणको सिरिज अहिले सुरु भएको छ, जहाँ स्कटल्यान्ड र ओमानको पहिलो खेल पानीका कारण कुनै नतिजा नआइकन पनि रद्द भएको छ। यो खेलमा स्कटल्यान्डले जम्मा 124 रनको लक्ष्य पछ्याइरहेको थियो, तर पानी परेपछि खेल रद्द भयो दर्शक महानुभावहरू। र यसरी खेल रद्द हुँदाखेरि ओमानलाई फाइदा भएको छ भने स्कटल्यान्डले सहजै जित्न सक्ने खेल थियो दर्शक महानुभावहरू। जम्मा 124 रनको विजय लक्ष्य पछ्याइरहेको थियो स्कटल्यान्ड भने 99 रन बनाइसकेको थियो 2 विकेटको क्षतिमा 12.2 ओभरमा। यसरी स्कटल्यान्ड एकदमै सहज अवस्थामा रहेको अवस्थामा पानी परेपछि खेल रद्द भयो र खेल नहुने भएपछि अङ्क बाँड्न पुगेको छ। अब यसरी यो खेलमा नामिबिया, ओमान र स्कटल्यान्ड हुनेछन् र अन्य खेलहरू पनि हुनेछन्। त्यसपछि यो राउन्ड सकेपछि राउन्ड 4 पनि हुनेछ अगस्त 11देखि 21 गतेसम्म, जहाँ नेदरल्यान्ड्सले आयोजना गर्नेछ यो प्रतियोगिता र अमेरिका र क्यानाडा यो प्रतियोगितामा यो सिरिजमा सहभागिता जनाउनेछ। त्यसपछि राउन्ड 5 हुनेछ दर्शक महानुभावहरू सेप्टेम्बर 16देखि 26सम्म, जहाँ नामिबिया होस्ट हुनेछ भने अमेरिका र युएई सहभागी हुनेछ। त्यस्तै गरी सेप्टेम्बरमा क्यानाडाले नेपाल र ओमान बीचको राउन्ड 6 प्रतियोगिता आयोजना हुँदैछ। यसरी नेपालले पनि अब सेप्टेम्बरमा यो सिरिज खेल्दैछ, त्यसैले पनि नेपालले तयारी गर्न आवश्यक रहेको छ। नेपाली खेलाडीहरूलाई एकदमै चुस्त दुरुस्त राख्न आवश्यक रहेको छ। खेलाडीहरूले आन्तरिकदेखि बाह्य तयारी पनि आवश्यक गर्न जरुरी रहेको छ। नेपाली खेलाडीहरू यो बीचमा विभिन्न फ्रेन्चाइज लिगहरू पनि खेल्दैछन्, त्यसैले पनि नेपाली खेलाडीहरूले आफ्नो मनोबल उच्च बनाउन जरुरी रहेको छ दर्शक महानुभावहरू। र सन्दीप लामिछानेले जसरी पछिल्लो 2 वर्ष सिपिएल खेल्न पाएका छैनन्, यस विषयमा तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।